सो अघि पिसिओएसको कुरा गर्दाखेरि तपाईँले एक्नेहरूको पनि कुरा गर्नुभएको थियो। त्यसले एक्नेलाई पनि एफेक्ट गर्छ, हेयर लसलाई पनि एफेक्ट गर्छ, अनवान्टेड हेयरहरू पनि यिनीहरू।
पिसिओएसमा के हुन्छ भने तपाईँको जुन हाम्रो फिमेल हर्मोन इस्ट्रोजन चाहिँ नि कम भएर मोस्ट अफ the केसेसमा चाहिँ नि मेल हर्मोन टेस्टोस्टेरोनले चाहिँ नि तपाईँको, सरी, टेस्टोस्टेरोन, म फेरि यो भनौँ है।
ल,
ओके, सो पिसिओएसमा के हुन्छ भने तपाईँको इस्ट्रोजन, जुन फिमेल हर्मोन इस्ट्रोजन कम भएर चाहिँ नि मेल हर्मोन धेरै निक्लिदिन्छ कि, जसलाई हामीले एन्ड्रोजन भन्छौँ या टेस्टोस्टेरोन भन्छौँ, होइन। त्यसले गर्दाखेरि चाहिँ नि तपाईँको एक्नेको प्रब्लमहरू हुने, हेयर लसहरू हुने, होइन, र अनवान्टेड हेयर ग्रोथ जस्तो चिन एरियामा, होइन, हाम्रो मेल के भन्छ, मेल पेसेन्ट के भन्छौँ हामीले,
Male patient, female patient, male patient,
होइन, जस्तो मेल के भन्छौँ हामी भन्दा नि, होइन, त्यो बियर्डहरू आउने कि त्यो पनि हुन्छ नि त,
beard, male qualities, के भन्छ त्यसलाई?
ऊ male pattern hair growth भन्छौँ, होइन, अब नेपालीमा भन्दा मेल प्याटर्न हेयर ग्रोथहरू आउने चिन एरियामा, त्यो भनौँ न।
ओके, हुन्छ, ल फेरि गरौँ है त। मैले यता हल्का ताने यता, ल यतिको ठिक हुन्छ, ल फेरि भन्नुहुन्छ।
ओके, सो पिसिओएसमा चाहिँ नि के हुन्छ भने मोस्ट अफ the time तपाईँको फिमेल हर्मोन इस्ट्रोजन्सहरू कम भएर, होइन, टेस्टोस्टेरोन हर्मोन चाहिँ नि मेल हर्मोन जुन भन्छ त्यो चाहिँ नि बढी निक्लिदिन्छ। त्यसले गर्दाखेरि तपाईँको एक्ने प्रब्लम हुने, छालाहरू एकदम ओइली हुने, हेयर लस हुने नि, मेल प्याटर्न हेयर लसहरू हुने, मेल प्याटर्न हेयर ग्रोथहरू हुने, जस्तो चिन एरियामा तपाईँको यो गालाको एरियाहरूमा तपाईँको मेल प्याटर्न हेयर ग्रोथहरू हुने, छातीहरूमा हेयरहरू आउने चाहिँ नि गर्न सक्छ। त्यसको लागि चाहिँ नि हामीले ट्रिटमेन्टहरू गर्नुपर्छ।
ओके, सो युजली ट्रिटमेन्ट गर्दाखेरि कस्तो कस्तो फर्म्स अफ ट्रिटमेन्टहरू हुन्छ यसमा?
वेल, अब जस्तो मैले तपाईँको यो जुन टेस्टोस्टेरोन हर्मोन्सहरू नै हाई छ भने त्यो टेस्टोस्टेरोन हर्मोन्सलाई चाहिँ नि लो गर्नलाई हामीले मेडिसिन चलाउनु पर्यो, होइन। जस्तो एन्ड्रोजन लेभललाई स्पाइरोनोल्याक्टोन्सहरू हुन्छ जसले मेल प्याटर्न हेयर ग्रोथलाई कम गर्छ, र त्यही हामीले जुन कन्ट्रासेप्टिभ पिल्सहरू छ नि त्यही नै युज गर्छौँ कि हामीले अलिक मोडिफाइड फर्ममा युज गर्छौँ है, पिल्सै दिन्छौँ।
Okay,
इरेगुलर पिरियड्सहरूको लागि पनि यसले हेल्प गर्छ, प्लस यो मेल प्याटर्न हेयर ग्रोथहरू, हेयर लसहरू चाहिँ नि कम गर्छ।
सो स्ट्रेसले कतिको एफेक्ट गर्छ पिसिओएसलाई?
स्ट्रेसले अभियसली, अब तपाईँले जति राम्रो खानुहोस्, होइन, जति एक्सर्साइज गर्नुहोस्, तपाईँको फिजिकल एन्ड मेन्टल स्ट्रेस भनेको चाहिँ नि तपाईँको निन्द्रा राम्ररी लागेको छैन, होइन, जुन बेला पनि स्ट्रेस लिइराख्नु भएको छ, सोचिराख्नु भएको छ भने खाना र एक्सर्साइजले पनि काम गर्दैन के तपाईँको, है। सो एकदम राम्रो सुत्नु, 8 hours of good sleep is very important के। तपाईँले एक्सर्साइज गर्नुहुन्छ भने त्यो मसल रिपेयरिङको लागि पनि, सेल्स रिपेयरिङको लागि पनि तपाईँको स्लिप is very important, होइन। आफूलाई हाइड्रेट राख्ने, पानी पिउने, राम्ररी सुत्ने, त्यो चाहिँ नि तपाईँले एकदमै ध्यानमा राख्नै पर्छ।
So most of the sleep pattern बिग्रिने बित्तिकै हर्मोनल इम्ब्यालेन्स पनि प्यारलली नै सुरु हुन्छ।
एकदमै तपाईँको स्लिप प्याटर्न बिग्रिने बित्तिकै एकैछिन है हो। ओके, सो डेफिनेटली अब जस्तो स्लिप प्याटर्न बिग्रिने बित्तिकै तपाईँको स्ट्रेस भयो, होइन, फिजिकल र मेन्टल स्ट्रेस दुइटै हुन्छ है।
बिराजी पनि।
त्यति बेला चाहिँ नि तपाईँको कर्टिसोल हर्मोन चाहिँ नि एकदमै धेरै इन्क्रिज भएर तपाईँको हर्मोनल इम्ब्यालेन्सहरू हुनसक्छ कि, होइन। सो त्यसैले तपाईँको सुत्नलाई एकदमै जरुरी छ, जसले चाहिँ नि त्यो कर्टिसोल हर्मोनले चाहिँ नि वेटमा त्यो आफै बडी निक्लेर चाहिँ नि तपाईँको वेट गेन हुने चान्सेस चाहिँ एकदम धेरै हुन्छ। त्यसले गर्दाखेरि initially जो तपाईँले अब स्ट्रेसमा भएको डिप्रेस मान्छेहरूलाई देख्नुहुन्छ भने पहिला इनिसियली चाहिँ नि उहाँको वेट गेन भएको हुन्छ कि,
So okay, या, सो त्यो हर्मोनले नै गरेर हो कि because stress eating पनि त गर्छ नि त मान्छेहरूले, त्यो इटिङको कन्सिक्वेन्सेस हो कि जस्ट because hormonal imbalance?
है। हो, हर्मोन्सले पनि हो है।
A okay.
स्ट्रेसमा जुन कर्टिसोल हर्मोन्सहरू निक्लिन्छ त्यसले गर्दाखेरि इनिसियली, अनि स्ट्रेसमा जुन हुन्छ नि आफ्नो त्यो स्ट्रेस कम गर्नलाई मिठो मिठो खान खोज्छन्, होइन, त्यसले गर्दाखेरि पनि तपाईँको एकदम वेट गेन भइरहेको हुन्छ।
जस्तो कि हर्मोनको केसमा पनि या जेनरल मेटाबोलिजम स्लो भयो भनेर भनिन्छ, मेटाबोलिजम स्लो हुनु कतिको सिग्निफिकेन्ट लेभलमा स्लो हुन्छ? I mean किन इन टर्म्स अफ फिटनेस धेरै जस्तो केसेसमा मान्छेहरूले चाहिँ होइन मेरो मेटाबोलिजम स्लो छ भनेर आफू सेल्फ डायग्नोज गरिरहनु भएको हुन्छ, अनि यसो हेर्दाखेरि तर मेटाबोलिजम स्लो होइन कि खाना नै धेरै खाइरहेको हुने रहेछन् क्यालोरिज। सो यो factor of just metabolism कतिको हेभी हुन्छ या कतिको डोमिनेन्ट हुन्छ?
एउटा कुरा के बुझ्नु पऱ्यो भने जति एज बढ्दै जान्छ तपाईँको मेटाबोलिजम, मेटाबोलिक रेट है नेचुरली नै तपाईँको लो भएर जान्छ कि। सो तपाईँ र तपाईँको बच्चा 6 वर्षको बच्चालाई तपाईँले खाना दिनुहोस् होइन, अब मोमो पिज्जालाई तपाईँले जस्तै गरेर खाना दिनुहोस्, उसले राम्ररी पचाउन सक्छ कि, किनकि तपाईँको बच्चाहरूमा मेटाबोलिक रेट हाई भइरहेको हुन्छ होइन।
या
सो एज बढ्दै गएपछि चाहिँ नि तपाईँको त्यो मेटाबोलिजम स्लो नेचुरली नै हुन्छ है। सो अलिकति पहिला यति खान्थेँ, अहिले यति खाँदाखेरि पानी खाँदा पनि मोटाउँछौँ भन्छ नि
हो।
होइन, त्यो तपाईँको उमेर बढ्दै गएर मेटाबोलिक रेट कम भएर यो भएको हो कि तपाईँको। सो एकदम मिलाएर चाहिँ नि तपाईँलाई जति चाहिने हो तपाईँको वेटलाई भनौँ न, तपाईँको बडीलाई त्यति मात्र खाना एकदम जरुरी छ तपाईँको।
ओके, सो फर्टिलिटीको कन्टेक्स्टमा पिसिओएसले अफकोर्स फर्टिलिटीलाई पनि अफेक्ट गर्ने भयो। So if somebody is trying to get pregnant, त्यस्तो बेलामा चाहिँ के गर्नु पऱ्यो?
अब पिसिओएस एकदमै कमनली हामीले देखिरहेको हुन्छ, maybe like 6 in 10 वुमेनमै देखिरहेछौँ अहिले हामीले है।
Wow, that's very high.
So it's very common है, भेरी कमन। सो एक त तपाईँको त्यही पिसिओएस हुन नदिनलाई आफ्नो लाइफस्टाइलमा ध्यान दिनु पर्यो। त्यसले के क्वेसन सोध्नु भएको थियो मैले हुनै बिर्सेँ,
के अरे, फर्टिलिटीको कन्टेक्स्टमा, राइट,
के क्वेसन? ए फर्टिलिटीको कुरा है। सो पिसिओएस एकदमै कमनली नै देखिरहेछौँ होइन, अलमोस्ट हामी नेपालमा यसो हेर्दाखेरि त 6 in 10 वुमेनमै देखिरहेछौँ होइन।
that's massive.
तपाईँको पिसिओएस भएको पेसेन्टहरू चाहिँ नि प्रेग्नेन्ट नहुने चाहिँ नि होइन, कन्सिभ गर्न नसक्ने चाहिँ नि होइन, टाइममा उपचार गर्नु पर्यो है। उपचारले तपाईँको चाहिँ नि प्रेग्नेन्ट हुनलाई चाहिँ नि हामीले हेल्प गर्छ।
सो यो जुन 6 आउट अफ 10को कुरा गर्नुभयो, या इन जेनरल ग्लोबली चाहिँ के छ? Is it like PCOS on the rise एकदमै है?
It's common everywhere,
यो लाइफस्टाइलले नै गरेर होला रिसेन्ट?
lifestyle, yes, predominantly lifestyle अनि जेनेटिक।
सो पिसिओएसको केसमा कसैको वेट बढिहाल्ने बित्तिकै मलाई पिसिओएस भयो भनेर सोच्नुहुन्छ होइन? लाइक मेरो अराउन्डको मान्छेहरूलाई पनि मैले कन्भिन्स गर्न खोज्छु कि it's not that, maybe फुडले गरेर चाहिँ अरू यो effects you're seeing weight gain because धेरै खाएर वेट गेन भएको होला, पिसिओएसले होइन होला भनेर। सो पिसिओएसलाई डायग्नोज गर्नु पऱ्यो भने चाहिँ कसरी गरिन्छ?
अब एकदमै इम्पोर्टेन्ट हो, तपाईँले अघि पनि भन्नुभयो। अब पेसेन्टहरू, not patient भनौँ न, not patient होइन, मान्छेहरू भनौँ न, फिमेल्सहरू मोटाउने बित्तिकै भनौँ न,
हुन्छ हुन्छ हुन्छ, ल म फेरि यो क्वेसन सोधौँ कि होइन, तपाईँले आन्सर गर्नुभयो हुन्छ ठ्याक्कै त्यहीँबाट
म आन्सर गर्छु है।
डायग्नोज।
सो सुशान्तजीले अघि पनि भन्नुभयो होइन, अब फिमेल्सहरू मोटाएर आउनुहुन्छ, मलाई त पिसिओएस भयो कि भनेर आफै भन्नुहुन्छ भनेर आफै डायग्नोज गर्नुहुन्छ भनेर होइन। सो पिसिओएस एक्चुली चाहिँ नि हामीले 3 पार्ट्समा डायग्नोसिस गर्नुपर्छ होइन। जस्तो एउटा बायोकेमिकली भने रगतको थ्रुबाट होइन, रगतको थ्रुबाट हर्मोन्सहरू हेर्छौँ, हर्मोन्स लेभलहरू हेर्छौँ, नर्मल छ कि पिसिओएसको प्याटर्नमा छ कि त्यो हेर्छौँ। सेकेन्ड is रेडियोलोजिकली होइन, हामीले अल्ट्रासाउन्डहरू गरेर होइन, अल्ट्रासाउन्ड गरेर हामीले ओभरीमा कति सिस्टहरू छ, मल्टिपल सिस्टहरू छ कि छैन, त्यो त्यसरी रेडियोलोजिकल डायग्नोसिस हुन्छ। र थर्ड चाहिँ नि क्लिनिकली पनि हुन्छ। जस्तो मोटाउने बित्तिकै, मोटायो भने बित्तिकै त्यो पिसिओएस हामीले भनिहाल्दैन, तर मोटापाको साथसाथै चाहिँ नि उहाँको चाहिँ नि तपाईँको हेयर लस धेरै भइरहेछ, एक्नी प्रब्लम भइरहेछ होइन, तपाईँको एकदम ओइली स्किन भइरहेछ, इरेगुलर मेन्सुरेसन्सहरू भइरहेछ होइन, कन्सिभ गर्न गाह्रो भइरहेछ भने चाहिँ नि हामीले सिम्टम्सको बेसिसमा पनि हामीले पिसिओएसहरू डायग्नोज गर्न सक्छौँ।